जानकी आमा, के भयो तिमीलाई? के भयो अचानक?
काका, काकीलाई के भएको? काकी, हजुरलाई के भएको? काका, काकी किन भित्र नबोली जानुभएको? भुँडी पनि छाम्दै हुनुहुन्थ्यो, वाक वाक हेर्नु गर्नु खोज्दै हुनुहुन्थ्यो।
सरू छोरी, तिम्री काकीलाई केही पनि भएको छैन। अनि भन न, तिमीलाई भाइ मन पर्छ कि बहिनी मन पर्छ?
मलाई त छोरा भए पनि छोरी भए पनि उस्तै लाग्छ। छोरीले पनि संसार जित्न सक्छ। झन् भन्नुपर्दा त छोराको भन्दा छोरीको दिमाग तेजिलो हुन्छ। तर के गर्नु, विडम्बना। त्यही छोरी अर्काको घरमा बिहे गरेर चुलो चौको गरेर खानै पर्छ। अँ साँच्ची भन्नु न काका, काकीलाई के भएको हो?
तिम्री काकीलाई केही पनि भएको छैन सरू।
केही नभएको भए किन यसरी वाक गर्न खोज्नुहुन्छ र?
अब यस घरमा छिट्टै खुसी आउन लागेको छ सरू।
किन, कस्तो खुसी हो र काका?
तिम्री काकी नि दुई जिप्की भएकी छिन्।
ए, कुरा त त्यस्तो पो। मलाई त काकीलाई के भयो कि भनेर डराइरहेको थिएँ।
त्यस्तो डराउनु पर्दैन सरू।
काकी, हजुरलाई के भयो, किन सुतिराख्नु भएको?
के होइन नानी, आज रातभरि जिउ अलि भारी भएर यसो ढल्केर बसेको नि।
अब यस घरमा खुसी छाउन लायक छ भन्नु नि सिधै। बिचारी काकीलाई पनि लाज लाग्यो होला नि।
छोरी, के भयो, किन टोलाएकी?
केही भएको छैन काकी, टाउको साह्रै दुख्यो जस्तो छ। चिन्ता नलिनु काकी, म छु। अनि फेरि धेरै पनि नसुत्नु, जिउ भारी हुन्छ अनि टाउको पनि भारी हुन्छ। लु उठेर बस्नु त।
होइन, यो केटीलाई यस्तो कुरा कसले सिकाउँछ?
मलाई कसले सिकाउँछ र? मलाई सबै थाहा छ।
सक्दिनँ म यसलाई।
ल ल, बिमारी मान्छे धेरै नबोल्नु, म किचनमा गएर तातो पानी तताएर ल्याइदिन्छु।
होइन, कति बाठी छ मेरो छोरी, कति धेरै माया गर्छ मलाई। ए भगवान, कहिले नखोसिदेऊ है, मदेखि टाढा कहिले नपारिदेऊ है।
आमा,
है।
तपाईँलाई एउटा कुरा सोधौँ?
अनि के तपाईलाई नि हामी छोरी छोरी भयौँ भनेर कहिले पिर लागेन?
होइन, के भन्छ यो? छोरा भए पनि छोरी भए पनि एउटै त हो नि। त्यत्रो 9-9 महिना कोखमा राखेको जन्माएको सन्तान हो। आफ्ना सन्तान चोर भए पनि, डाका भए पनि, फटा भए पनि कहिल्यै धेर हुँदैनन्।
त्यो त हो कि, तर पनि छोरा चाहिन्छ जस्तो लागेन?
त्यही छोराको आश गर्दा गर्दा त सरू जन्मे कि त।
ए भनेपछि सरूभन्दा अगाडि छोरा जन्मिएको भए त सरू नै त नहुने रहेछ।
के के भन्छ भन्छ यो केटी,
ए आमा, तर एउटा छोरा त चाहिन्थ्यो।
के भन्छ भन्छ।
के हामी चाहिँ कहिले तिहार नमनाउनु? अनि सुन्नु न आमा, तपाईँलाई हामी छोरी छोरी मध्ये सबैभन्दा कसको धेरै माया लाग्छ?
खै तेरो हातले ले यो उम्लो काटे नि, यो उम्लो काटे नि, यो उम्लो काटे नि, सबै उत्तिकै दुख्दैन
त्यसो त दुख्छ।
हो। त्यस्तै बाउ आमालाई आफ्ना सन्तानको उत्तिकै माया लाग्छ।
त्यो त हो। अनि सरूको चाहिँ?
सरू पनि त 9-9 महिना मेरो कोखमा राखेर भए कि सरू माया लाग्छ नि त्यसको।
अनि आमा, पहिले सरू चाहिँलाई किन हेला गरेको नि?
अनि त्यति नगरे त यो गाउँले अनि बस्दै खान दिँदैन थिए। अनि यतिखेर सरू कहाँ के गर्दैछ होला, कुन अवस्थामा थियो होला, कहाँ के गरेर के खाँदैछ होला। त्यतिखेर मेरो पनि बुद्धि बिगारेर घरबाट निकाले।
कस्तो आमाको याद आउँछ बेला बेलामा, मुटु चरचर हुन्छ। साँच्ची मेरी आमा अहिले के गर्दै हुनुहुन्छ होला है? कहाँ बस्दै हुनुहुन्छ होला? फेरि बाबा पनि नभएको, ती बहिनी भनाउँदाहरू केही पनि काम गर्दैनन्। आमालाई कति दुःख छ होला। फेरि कहिले भेट्न जाउँ आमालाई? आमाको काख पनि कस्तो हुन्छ भनेर बिर्सिनै सके। आमा दिदीहरूको मन पराएर मलाई लिन आए पनि हुन्थ्यो नि। कस्तो याद आयो आज। ओहो, होइन होइन, मलाई यति धेरै साथ र माया गर्ने काकी र यस घरलाई कसरी छोडौँ मैले? ए, म त कस्तो रोइ पो हालेछु। धन्न काकीले देख्नु भएन। काकी यहीँ हुनुहुन्छ भन्ने कुरा कस्तो बिर्सेको। म यसरी रोएको देख्नुभयो भने के भन्नु होला? हत्तेरी, म त अब खुसी भएर जानुपर्छ। फेरि काकीले पिर मान्नुहुन्छ। उहाँ त्यसै त बिमारी हुनुहुन्छ। ए पिउनुहोस् काकी पानी।
छोरी, तिमी कति असल छौ नि।
खै असल छु कि खराब छु त्यो त मलाई थाहा छैन, तर म चाहन्छु मेरो कारणले कसैले पनि दुःख भोग्नु नपरोस्, मेरो कारणले कोही पनि दुखी हुनु नपरोस्।
अनि सरू, तिमीलाई स्कुल जानु ढिलो भएन?
छैन काकी, म गइहाल्छु नि।
सरू, तिमीलाई पनि साह्रो दुःख भयो नि। पानी पँधेरो गर आफै, घाँस दाउरा गर आफै, भान्सामा गर आफै, यति गरेर पनि तिमी स्कुल जानु भ्याएकै छौ।
हजुर बिमारी हुनुहुन्छ, यति पनि मैले नगर्दा हुन्छ? यो त मेरो कर्तव्य हो काकी, अनि हजुरले दिनुभएको शिक्षाको फल पनि हो।
अब मैले सकिनँ तिमीलाई, ल अब स्कुल जाऊ। अनि आज त दाईहरू पनि हुनुहुन्न, एक्लै जानु अप्ठ्यारो त हुँदैन नि?
केही पनि हुँदैन काकी, मैले पनि स्कुल एक्लै जान सिक्नुपर्छ।
ल ल, अब स्कुल जानु तयार भएर ढिला भइसक्यो।
हस् काकी।
सरू, के भयो?
केही भएको छैन मिस।
अनि किन डराए चाहिँ देखिन्छौ त?
आज दाईहरू आउनु भएन, त्यही भएर न्यास्रो लागेको नि मिस।
अनि किन डराएको? यहाँ अरू साथीहरू पनि छन् नि। अनि दाईहरू चाहिँ कता जानुभयो नि?
मामा ल
आइहाल्नुहुन्छ नि। अनि हामी साथी बन्ने हो त? के हो, साथी नबन्ने मसँग?
बन्ने मिस।
स्नेहा, ए स्नेहा।
हजुर मम्मी।
यहाँ आऊ त।
हस्।
हेर छोरी, उनी सर हुन्। आजबाट तिमीहरू साथी साथी है।
म चिन्छु त मम्मी, ऊ मेरै कक्षाको साथी हो।
अरे स्नेहा, उहाँ चाहिँ तिम्रो मम्मी हो र?
अरे तिमीहरूको त मैले चिनाउनु भन्दा पहिला नै चिनजान भइसकेको रहेछ त।
हो नि मम्मी।
ल, आजबाट तिमीहरू बेस्ट फ्रेन्ड है।
हाम्रो जङ्गल पनि कति टाढा छ, कति टाढा छ, जति हिँडे पनि कहिले पुगिने होइन, कति हिँड्दा पनि पुगिँदै पुगिँदैन। उफ, साह्रै थकै लाग्यो। जाऊँ घर, एकछिन बसौँ, यहीँ बसौँ होला र साया?
हुन्छ।
उफ साया, हाम्रो घर पनि कति लथालिङ्ग छ है। बिचरी ती आमालाई सबै घरको काम भ्याउनु पर्छ।
अँ भनेको दिदी, स्कुल जाँदा घरको काम बिग्रिने, घरमा बसेर काम गर्दा स्कुल बिग्रिने, कति गाह्रो छ है दिदी।
अनि तँलाई चाहिँ जति बेला ठ्यास्स पर बस्नुपर्छ।
अनि के गर्नु त, स्कुलको पनि टेन्सन लाग्ने अनि घरको पनि, नरिसाएर के चाहिँ गर्नु त?
अब त आमा पनि दिनदिनै बुढी भइसक्यो, हामीले स्कुल पढ्नु पनि छोडिदिउँ।
स्कुल पढेर पनि केही पार लाग्ने होइन।
दिदी, आज हाम्रो बुवा भइदिएको भए सबै घर खर्च हेर्नुहुन्थ्यो, अनि तैँले सबै घर व्यवहार सम्हाल्नु पर्दैन थियो होइन?
हो नि बहिनी, अहिले हाम्रो बाबा भइदिएको भए कति जाति हुन्थ्यो होला है। हाम्रो बाबा भइदिए हामीलाई गाउँलेले पनि कसैले हेप्दैन थियो होला है। राम्रा मान्छेलाई त भगवान्ले पनि चाँडै लाँदो रहेछन्।
जति कुरा गरे पनि पार लाग्ने होइन। जङ्गल पनि टाढो छ, अब त जाउँ होला हौ दिदी।
ल ल जाउँ।
सीमा, त त्यो अनुपसँग मस्किँदै मस्किँदै हिँड्छस् अरे त, स्कुल पनि नगइकन।
कसले भन्यो दिदी तपाईँलाई नभएको कुरा? कहिले हिँडेँ म? हेप्नु पायो भन्दैमा जे पायो त्यही नभन्नु नि, हेप्नुको पनि सीमा हुन्छ नि। हिँड साया जाउँ।
पैसाले आना मात्र बाँकी छे, कुन खाल्टामा जाकिन्छ अनि थाहा हुन्छ। हामी पनि हेरौँला नि।
जे पायो त्यही चाहिँ नभनेको भए हुन्थ्यो नि है।
छोड्दै साया, कुकुरले टोको भन्दैमा टोक्नु जानु हुँदैन। बोल्ने पाएकै छन् यी गाउँलेले, हिँड जाऊँ।
दिदी, किन यी गाउँलेहरूले अनुप दाइसँग जोडेर कुरा काटेका होला नि? मलाई त अघि पनि त्यो दिदीले भन्दा त कस्तो रिस उठेको छ।
यी गाउँलेको काम पनि के छ र, अर्काको कुरा काट्यो। हाम्रो अगाडि पछाडि बलियो मान्छे नभएर हामीलाई हेपेका हुन् के। बाउ नभएर आमा पनि ओछ्यानमा थलो परेर बसेर जसले जे भन्छन् नि साया। आफू सही बाटोमा हिँड्नुपर्छ, अरूले त जे जे भन्छन् भन्छन् नि, उनीहरूको कुरा सुन्नु नै हुँदैन।
आमा, ए तिमीहरू आयो?
आमा बा आमाको यत्रो दिन साथ छोड्दा बल्ल बा आमाको महत्त्व बुझे। तपाईँहरू त हाम्रो लागि त भगवानै हुँदो रहेछ। हामी त यो पवित्र मन्दिरलाई लात हानेर हिँडेछौँ, जुन नजिकको तीर्थ हेला हुन्छ।
लौ, यो के भनेको तिमीहरूले? तिमीहरू त आफ्नै मौली त गएको हो नि।
त्यो त हो, तर पनि हाम्रो साथमा तपाईँहरू नहुँदा मनै खल्लो हुँदो रहेछ। बुवा, सरुलाई त देख्दिनँ त आमा।
तिमीहरूको बा भित्र सुतिरहेछन्, अनि सरू चाहिँ स्कुल गएको छिन्।
होइन, यत्तिकै बेरसम्म त सरू आइपुग्नु पर्ने त, किन ढिलो गर्ने सरले आज?
सरू दिदी बाटोमा लडिराख्नु भएको छ।
लौ, के भयो यस्तो? ए सुजनको बाउ, सुजनको बाउ। होइन, के डाँडै थड्किने गरी कराइरहेको छ?
त्यहाँ पर बाटोमा सरू लडिरहेछन् अरे, छिटो लिन जाऊ।
आमा, तपाईँ सक्नुहुन्न, हामी जान्छौँ।
जाउँ जाउँ, हामी जाउँ। त यहीँ बस, हामी जान्छौँ ल, हिँड। लौ नि, के भयो? उठा उठा।
यसरी यहाँ बसेर हुँदैन बा, यिनको धेरै रगत बगिसक्यो।
ए रुमाल रहेछ, बान्दे बान्दे, छिटो बान छिटो बान।
सुजन, सरुलाई बोक बोक स्वास्थ्य लानुपर्छ। सिस्टर, सिस्टर, हाम्रो बिरामी हेरिदिनु न, के भयो?
तपाईँहरू बाहिर बस्दै गर्नु।
हुन्छ सिस्टर, हुन्छ। सरू भित्र छिन्।
तपाईँहरूको बिरामी भेट्न सक्नुहुन्छ, तर टाउकोमा धेरै चोट लागेछ र तपाईँको बिरामीलाई होस आउन अलिक समय लाग्छ।
हुन्छ सिस्टर।
सरू, अहिले तँलाई कस्तो छ?
को तिमी? अरू कोही रहेको छैन, तिमी किन रोएको? के तिमी मलाई चिन्छौ?